17 वर्ष लामो निर्वासनपछि बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमान बिहिबार स्वदेश फर्किएका छन्। पूर्व प्रधानमन्त्री शेख हसिनाको सत्ता पतनपछि उनको आगमनलाई बंगलादेशको राजनीतिमा महत्त्वपूर्ण घटनाका रूपमा हेरिएको छ। रहमान आफ्नी धर्मपत्नी जुबैदा रहमान र छोरी जाइमा रहमानसँग लन्डनबाट विमान बंगलादेश एयरलाइन्सको उडान मार्फत ढाका आइपुगेका हुन्। उक्त विमान ढाकाको हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुअघि सिलहटमा अवतरण गरेको थियो। उनको स्वागतका लागि विमानस्थल आसपास र 300 फिट रोड क्षेत्रमा ठूलो संख्यामा बीएनपी समर्थक तथा कार्यकर्ता भेला भएका थिए। देशका विभिन्न भागबाट आएका समर्थकहरूले क्षेत्रलाई मानव जनसागरमा परिणत गरेका थिए। पार्टीका वरिष्ठ नेताहरू, थायी समितिका सदस्य सहित विमानस्थलमै उनलाई स्वागत गर्ने कार्यक्रम तय गरिएको थियो। बीएनपीका अनुसार रहमानले डिसेम्बर 27मा मतदाता दर्ता गर्ने योजना बनाएका छन्। त्यसका लागि निर्वाचन कार्यालयहरू शनिबार पनि खुल्ला रहने जानकारी दिइएको छ।